बाटो खाल्टो पर्यो बालेनको राजिनामा, अदालतको अन्तरिम आदेश आयो बालेनको राजिनामा। वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्टाचारको लहरो काट्न खोज्यो, फेरि बालेनकै राजिनामा। आश्चर्य लाग्छ साथीहरू, देशमा वर्षौंसम्म लुटपाट मचाउने, देशलाई खण्डहर बनाउने र युवाहरूलाई खाडी पठाउने पुराना खेलाडीहरू कुर्सीमा टाँसिरहँदा कहिले राजिनामा नमाग्नेहरू आज एउटा मान्छेले 35 वर्ष पुरानो कुहिएको प्रणाली सुधार्न खोज्दा हरेक सानातिना कुरामा किन राजिनामा मागिरहेका छन्? के बालेन यो देशको प्रधानमन्त्री हुन् कि कुनै अलादिनको चिराग बोकेका जादुगर? हामीले एउटा कुरा बुझ्न जरुरी छ, लोकतन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच चेक एन्ड ब्यालेन्स हुन्छ। बालेन शाह कुनै हुकुमी शासन चलाउने तानाशाह होइन जो एउटा आदेशको भरमा रातारात अदालत, सांसद र प्रशासन सबैलाई आफ्नो इसारामा नाचोस्। यहाँ त कैयौं दशकदेखि राजनीतिक संरक्षणमा पलेका कर्मचारीहरू छन्, कानुनी छिद्र खोलिने अदालतका नजिरहरू छन् र सुरक्षा संयन्त्रको आफ्नै सीमा छ। सिंहदरबारभित्र बसेर वर्षौंदेखि देश खोक्रो बनाउने गिरोहलाई भत्काउन मन्त्री परिषदको एउटा निर्णय मात्र काफी हुँदैन। एउटा बिग्रेको घडी बनाउन त समय लाग्छ भने यहाँ त देशको सिङ्गो प्रणाली बिग्रेर बसेको छ। के दशकौंको फोहोर सोहोर्न अलिकति समय र धैर्य त दिन सकिँदैन? हामी तिनै मान्छे हौँ जसले वर्षौंसम्म राजनीतिक प्रतिशोध, कुशासन र भ्रष्टाचारलाई मौन भएर सह्यौँ। हिजो बजेटका नाममा अरबौंको घोटाला हुँदा काण्डका फाइलहरू सामसुम पारिँदा मौन बस्ने बुद्धिजीवीहरू आज बालेनले काम गर्दा नियम र प्रक्रियाको दुहाई दिँदैछन्। बालेनले काम नगरेको होइनन्। काठमाडौँको सडक सुधार्नेदेखि कर नतिर्ने माफियाहरूलाई दायरामा ल्याउनेसम्म र भ्रष्टाचार विरुद्ध निर्मम बनेर लड्नेसम्मका कामहरू भइरहेका छन्। तर समस्या कहाँनिर छ भने यहाँ काम गर्नेको खुट्टा तान्ने हजारौं हातहरू सक्रिय छन्। विरोधीहरूलाई राम्रोसँग थाहा छ कि यदि बालेन सफल भए भने उनीहरूको वर्षौंको राजनीति दोकान सदाका लागि बन्द हुन्छ। त्यसैले चौतर्फी घेराबन्दी गरिएको छ। तर सुन्नुहोस् साथीहरू, निराश र आक्रोशमा बहकिने होइन। हामीले चुनेका नेता कुनै जादुगर होइनन्, तर उनीसँग नियत सफा छ र देश बदल्ने हिम्मत छ। परिवर्तन रातारात आउँदैन, यो एउटा निरन्तरताको क्रान्ति हो। हामीले खबरदारी गर्नुपर्छ, तर खबरदारीको नाममा विरोधीहरूको उक्साहटमा लागेर आफ्नै भरोसाको जग भत्काउने गल्ती गर्नु हुँदैन। यदि हामीले आफैले रोजेको व्यवस्था र नेतृत्वलाई हरेक साना कुरामा अविश्वास गर्न थाल्यौँ भने फेरि तिनै पुराना लुटेराहरू हाँस्नेछन्। त्यसैले अहिले गल्ती औल्याउने मात्र होइन, सकारात्मक कामको ढाल बनेर उभिने समय हो। बालेन एक्ला होइनन्, उनी पछाडि परिवर्तन खोज्ने करोडौं सचेत नेपालीहरूको आशा र विश्वास छ। प्रणाली सुध्रिन समय लाग्छ, तर सुध्रिन्छ। धैर्य राखौँ, सचेत बनाऊ र सही बाटोमा हिँडिरहेको नेतृत्वलाई साथ दिन पछि नहटौँ। के तपाईँहरूलाई लाग्छ बालेनमाथि भइरहेको घेराबन्दी राजनीतिक प्रायोजित हो? आफ्नो खरो र स्पष्ट विचार तल कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष पुर्याउनुहोला। धन्यवाद। जय नेपाल।